चैत्र 10 गते शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले प्रहरी महानिरीक्षक आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको बसन्त बहादुर कुँवरलाई आइतबार दर्जानी चिन्ह प्रदान गरिएको छ। नवनियुक्त आइजिपी कुँवरलाई सरकारको तर्फबाट गृह सचिव विनोद प्रकाश सिंहले मन्त्रालयमा नै एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गरेका हुन्। सडक सदनदेखि हरेक नागरिकको सुरक्षाको जिम्मा लिएको प्रहरी सङ्गठनको चुनौती कम छैन। नवनियुक्त महानिरीक्षक कुँवरले लामो इतिहास बोकेको नेपाल प्रहरीलाई सम्हाल्दै गर्दा सङ्गठनमा चल्दै आएका यस्ता अनेकन चुनौतीको पनि सामना गर्नुपर्ने देखिन्छ। राष्ट्रपतिको सवारीमा डाक्टरमाथि डन्डा प्रहार गर्ने या प्रधानमन्त्रीको विरोध गर्नेको मुख नै थुनेर थुनामा राख्ने जस्ता गतिविधि नै किन नहोस्, यसका कार्यले सिङ्गो सङ्गठन नै बदनाम र आलोचित हुने गरेको छ। आम नागरिकसँग बढ्दै गएको दूरीलाई निकट ल्याउन र प्रहरीको इमान्दारिता र सक्रियतामा विश्वास दिलाउन उनीमाथि ठूलो चुनौती छ। प्रहरीको वृत्ति विकासका साथै पेचिलो बनेको निर्मला पन्त र कुर्मीका छानबिनलाई पनि टुङ्गोमा पुर्याउन पर्ने जिम्मा उनैकै काँधमा आएको छ। आन्तरिक स्रोत साधनले कमजोर सङ्गठनलाई सुदृढ पार्न पनि उनीमाथि ठूलो चुनौती थपिएको छ।
प्रहरीमा सुधार आवश्यक छ र अब त्यसको लागि दिन गनेर बस्ने छुट पनि छैन। कसैले मार्ग बिराएका छन् भने तिनीहरूले आफूलाई नसुधारी विकल्प पनि छैन। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरहरूको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरण, वित्तीय विकासको यस महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्दै प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो र यसबाट म किञ्चित पनि डगमगाउने छैन।
पटक पटक नागरिकलाई जबरजस्ती गरेर मानव अधिकार हननको आरोप खेप्दै आएको प्रहरीले सीमामा हुने ओसार पोसार, भन्सारमा तैनात भएका प्रहरीको विवादमा हुने नजिरको पनि अन्त्य गर्नुपर्नेछ। प्रहरी सङ्गठनभित्र विगतका वर्षदेखि नै गिजलिएका यस्ता अनेकन समस्यालाई समाधान गर्न महानिरीक्षक कुँवरलाई चुनौतीका साथै अवसर पनि नरहेको भने होइन। प्रहरी सङ्गठनभित्र हुने राजनीतिक हस्तक्षेपलाई सम्हालेर लान सके उनको 2 वर्ष कार्यकाल सफल हुने सम्भावना पनि बढी नै छ।
फरक किसिमले केही गर्छु भन्ने किसिमले चाहिँ अगाडि बढ्ने र मेहनत गर्ने हो भने त्यसको रिजल्ट पनि राम्रो आउँछ र फरक रूपले चाहिँ त्यसको मान्छेहरूले पनि पहिचान चाहिँ गर्छ। त्यस कारणले अहिलेको आइजिपी जो आउनु भएको छ होइन, अब हालदेखि काम सुरु गर्नुहुन्छ, 2 वर्षको समय भनेको सानो पनि होइन, ठिकै हो होइन, गर्ने सक्ने धेरै सकिन्छ, त्यसमा गर्न सकिन्छ। त्यस कारणले चाहिँ उहाँहरूले मैले केही फरक देखाउने गरी होइन र सङ्गठनमा चाहिँ त्यो चेन्ज देखिने गरी काम गर्छु भन्ने किसिमले उहाँ अगाडि बढ्नुभयो भने पक्कै पनि उहाँ चाहिँ सफल हुनुहुन्छ।
राजनीतिक दबाब र नेताको आफू खुसी सङ्गठनलाई प्रयोग गर्ने प्रवृत्ति देशैभर मौलाउँदै गएको वास्तविकता हो। यसबाट गृह छानो भएको प्रहरी सङ्गठन अछुतो हुने कुरै भएन। ठूलो सफलता हात पार्न क्षमताका साथै नेतृत्वको चाकडी गर्नै पर्ने सत्यतालाई कोही कसैले नकार्न सक्दैन। यस्तोमा राजनीतिक नेतृत्वलाई रिझाउनका साथै अनावश्यक हस्तक्षेपमा अस्वीकार गर्ने आँट भए प्रहरी सङ्गठनले नयाँ उचाइ छुनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।